नयाँ सरकार आएदेखि वैदेशिक रोजगारमा खैके खैके बुझ्नै नसकिने गरी नाटकहरू भइरहेको पाइन्छ। नाटकहरूमा अभिनय गर्दैछन् मेनपावर व्यवसायीहरू, नयाँ सरकारका पदाधिकारीहरू अनि मन्त्रीज्यूहरू पनि। अब यो 10,000 को बिलको यो काण्ड के हो बुझिसक्नु छैन। कहिले नेपाल सरकार श्रम विभागले भन्छ अब विदेश जाँदाखेरि 10,000 तिरेको बिल देखाउनु नत्र जान पाइँदैन है। अनि फेरि अर्कोले भनेको छ, अध्यागमन विभागले आज भनेको छ होइन होइन पर्दैन, हामीलाई केही पनि चाहिँदैन, तपाईहरू सजिलैसँग विदेश जानुहुन्छ, मात्र तपाईसँग भिसा र टिकट अनि श्रम स्वीकृति छ भने जान पाउनुहुन्छ भनेको छ। अब कुरा के हो त? कन्फ्युजनमा पर्ने भए नि जनताहरू, विदेश जानेहरूले के बोकेर जाने क्लियर गरिदिनुहोस् न। यसरी झुक्क्याउने काम नगरिदिएको भए हुन्थ्यो। तपाई हामी सबैलाई थाहा भएकै कुरा हो, 10,000 केवल नाटक मात्रै हो। विदेश जानको लागि 10,000ले सम्भव छैन। 10,000 भनेको युरोपमा त आकाशको फल आँखा तरी मर भने जस्तै हो। एउटा वर्क पर्मिटको मात्रै 500-600 युरो तिर्नुपर्ने अवस्था छ। अनि एम्बेसीमा फी जुन भिसाको लागि तिर्नुपर्छ त्यो त बुझिसक्नै छैन, देशै पछि फरक छ फी पनि। अनि दिल्ली आते जाते खर्च, श्रम स्वीकृति 7-8 हजार पनि तिर्नुपर्छ। अब तपाईँ भन्दै हुनुहुन्छ 10,000मा विदेश पठाउने, अनि यो सम्भव छ त? सम्भव हुने कुराकानी मात्रै गरौँ न, प्र्याक्टिकल कुराकानी गरौँ न। व्यवहारिक पक्षलाई एकातिर त्यागेर यो सडन एउटा एक्सनमा जाँदाखेरि एउटा अत्तालिएको जस्तो देखियो, अव्यवहारिक जस्तो देखियो। एउटा म्याचुरिटीपन चाहिँ नयाँ सरकारमा देखिएन। आउनुहोस् छलफल गरौँ, वैदेशिक रोजगारको चिराफारा गरौँ आजको एपिसोडमा।
जहाँ नेपाली त्यहाँ Prabas TV. Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान। Education partner Success of Education, Chabahil Chowk, Kathmandu. Study in South Korea, apply for bachelor, master and PhD. IELTS तथा कोरियन क्लासहरू सञ्चालन भइरहेका छन्। Let's dial 015919974। आजै भिजिट गर्नुहोला।
अब यो भिडियो जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा फ्याक्ट न्युज चाहिँ के हो भने, तपाईँ विदेश जाँदै हुनुहुन्छ भने अब तपाईँले भिसा, श्रम र टिकट भए पुग्छ, अरू डकुमेन्ट चाहिँदैन भनेर अध्यागमनले स्पष्ट पारेको अवस्था छ। यसमा कन्फ्युज नहुनुहोला। अनि त्यो टिकटको बिल र मेनपावरलाई सेवा शुल्क बाबत तिरेको रकमको बिल अब पेश गर्नुपर्ने छैन, यो एउटा टरेको छ। अब जाउँ 10,000मा वैदेशिक रोजगारको यो चलखेल कहाँबाट सुरु भयो। 10,000 भन्दा लिन नपाउने भन्ने नियम चाहिँ अब यथास्थानमै छ, लागू भएकै छ। श्रम मन्त्री पदमा हाम्रो नयाँ मन्त्रीज्यू रामजी यादव आइसक्नु भएको छ, पदबहाली गरिसक्नु भएको छ। 12 दिनमै पद चेट हुनुभएका दीपक कुमार शाहले 10,000 भन्दा लिन नपाउने भनेर जुन निर्णय गर्नुभयो त्यो यथास्थानमै भएको कुरा हो। आउनुहोस् 10,000 को यो बिलबारे चिराफारा गरौँ। मलेसिया जानको लागि तपाईँ हामीले 4 देखि 5 लाख रुपियाँ तिर्नुपर्ने बाध्यात्मक अवस्था छ। तपाईँ प्रमाण हेर्न चाहनुहुन्छ भने मेरो वाट्सएपकै म्यासेजहरूमा म देखाइदिन सक्छु। मेम्बरहरूले 4 लाख 5 लाख 4 लाख 5 लाख भनेको म्यासेजहरू थुप्रै छन्। किन यत्रो सर, यत्रो पैसा लाग्दैन नि भनेर मेरो प्रश्न थियो मेम्बरहरूलाई। उहाँहरूको जवाफ के थाहा छ? सरकारले हामीलाई दिएको डिमान्ड होइन, नेपाल सरकारले दिएको डिमान्ड होइन, यो डिमान्ड मलेसियाको कम्पनीहरूलाई हामीले पैसा खुवाएर किनेको डिमान्ड हो। जीएमलाई हामीले नेपाली 2 लाख रुपियाँ बुझाउनु पर्छ डिमान्ड लिनको लागि, अनि त्यो 2 लाख नेपाल सरकारले हामीलाई दिन्छ? कति सजिलो प्रश्न थियो। व्यवहारिक पक्ष यहाँ एक स्पष्ट छ। विदेशमा अब कुनै पनि कम्पनीहरूले तपाईँ हामीलाई यदि लान्छन् भने उनीहरूले भिसाको पैसा पनि लिन्छन्, टिकटको पैसा पनि लिन्छन्। थोरै कम्पनीहरू छन् त्यस्ता कम्पनीले मात्रै फ्री भिसा फ्री टिकटमा नेपाली कामदारहरूलाई लाने गरेको अवस्था छ। तर धेरै कम्पनीहरू जसले भिसाको पैसा पनि लिन्छन्, टिकटको पैसा पनि लिन्छन्, अनि हामीले पैसा नदिने हो भने त्यो डिमान्ड बङ्गलादेशमा ट्रान्सफर हुन्छ अनि वैदेशिक रोजगार खुम्चिने सम्भावना पनि यहाँ देखिन्छ। 10,000 को बिल दिन ठुलो कुरो रहेन, 5 लाख रुपियाँ लिने अनि 10,000 को बिल थम्याउँदाखेरि विदेश जाने कामदारहरू चुपचाप हुन बाध्य छन्, किनकि उनीहरूलाई देश छोड्नु छ, बेरोजगारी बढ्दो छ, काम छैन नेपालमा, ऋण बढ्दो छ अनि विदेश जानु छ। अब 10,000 को बिल लिने, 5 लाख रुपियाँ दिने, त्यो 5 लाख रुपियाँ ब्याङ्कमा ट्रान्सफर गर्न मान्दैन, मेनपावरले मान्दैनन्। त्यो एउटा कोठामा जिम्मा दिनुपर्छ, त्यहाँ मोबाइल लान पनि पाइँदैन, कुनै प्रमाण नै नहुने गरी 5 लाख रुपियाँ लिने हो, 10,000 को बिल दिने हो। क्या गजब छ सिस्टम। यो कुरा मन्त्रालयको पदाधिकारीलाई थाहा छ, वैदेशिक रोजगार विभागलाई थाहा छ, विदेश जाने मान्छेलाई पनि थाहा छ, सबैलाई थाहा छ, आम नेपाली नागरिकलाई थाहा छ। तर वर्षौंदेखि खुलेआम यस्तो क्रियाकलाप भइरहँदा तपाईँ हामी चुपचाप छौँ। चुप हुनुको अर्थ तपाईँ हामीले सिस्टम नबनाएको हो, नेपाल सरकारले मेनपावरहरूलाई सिस्टममा ल्याउन नसकेको हो भन्छु म। अब चाहिँ ढिला नगर्नुहोला। मेनपावर व्यवसायीहरूले 2 करोड रुपियाँ राखेर मेनपावर सञ्चालन गर्नुभएको छ। त्यो मेनपावर सञ्चालन गरिसकेपछि सरकारले पनि केही सेवा सुविधा दिएर वैदेशिक रोजगारमा काम गरिरहेका मेनपावरहरूलाई सपोर्ट गर्नु सरकारको पनि दायित्व हो। कि त वैदेशिक रोजगारको सम्पूर्ण जिम्मा नेपाल सरकारले लिनुपर्छ भन्छु म चाहिँ। एक महिनाको तलब लिन पाऊँ भनेर मेनपावर व्यवसायीहरूले मन्त्रालयहरूमा पटक पटक उजुरी दिएका छन्, पटक पटक अपिल गरेका छन्, पत्रकार सम्मेलन गर्नुभएको छ, मिडियाहरूमा चिच्याइरहनु भएको छ, तर नेपाल सरकारले नसुन्दा चरम असुली व्याप्त छ। सो यो एक महिनाको तलब लिन पाउने जुन एउटा नियम उनीहरूले खोजिरहेका छन्, कता कता यसले काम गर्न सक्छ जस्तो लाग्छ हामीलाई। तपाईलाई चाहिँ के लाग्छ? अब यो युरोपमा अलिकति कुराकानी गरौँ। अब अहिले अर्को समस्या भनेको फेरि तपाईको युरोपका अधिकांश मेन पावरहरूबाट काम भए तापनि व्यक्तिगत श्रम स्वीकृति मार्फत विदेश जाने गर्दछन्। इन्डिभिजुअल श्रम स्वीकृति भनिन्छ। अस्ति भर्खर वैदेशिक रोजगारले मैले वेबसाइटमा हेरेको थिएँ, प्रेस रिलिज निकालेको छ, व्यक्तिगत श्रम स्वीकृति लिएर नपठाऊ। अब फाइल नै छैन, एम्बेसीले डिमान्ड नै भेरिफिकेसन दिएको छैन, एम्बेसीले डकुमेन्ट भेरिफाई नै गरेको छैन, एप्रुभै गरिदिँदैन डिमान्ड। अनि यस्तो अवस्थामा कसरी हुन्छ त संस्थागत? रोमानियाको सबै डिमान्डहरू नेपालमा हुन्छन्, मान्छेहरू जान्छन्, सबै इन्डिभिजुअल श्रम स्वीकृतिमा गइरहेको अवस्था छ। अनि सरकारले डिमान्ड एप्रुभ नगर्ने अनि संस्थागत श्रम गर भन्नुभन्दा पनि व्यवहारिक पक्ष के हो एकचोटि दूतावासमा सोध्नु पर्दैन, एकचोटि व्यवहारिक समस्या बुझ्ने कोसिस गर्नु पर्दैन। हामी कुनै मेन पावरलाई प्रमोट गरिरहेका छैनौँ यो भिडियोमा, वैदेशिक रोजगारलाई प्रमोट गरिरहेका छैनौँ यो भिडियोमा। तर कुरा यति हो कि जहाँ अपर्च्युनिटी बढी हुन्छ त्यहाँ वैदेशिक रोजगारमा आकर्षण बढ्छ बढ्छ, चाहेर पनि तपाईँ हामीले अन्त्य गर्न सक्दैनौँ। यसलाई व्यवस्थित गर्नका लागि व्यवहारिक पक्षहरू एकदमै जटिल छ। अबको नयाँ श्रम मन्त्रीलाई यही भिडियो मार्फत म सन्देश दिन चाहन्छु कि ती व्यवहारिक पक्षहरूलाई अध्ययन गरेर मात्रै नियम कानुनहरू ल्याउनु होला। यसो गर्नुभएको खण्डमा तपाईँको जय जयकार हुनेछ। वैदेशिक रोजगारमा कार्यरत लाखौँ नेपालीहरूलाई पनि समेट्नु होला। अनि वैदेशिक रोजगारमा भएका विकृति, विसङ्गति, ठगी जति पनि फाइलहरू छन् वेबसाइटमा नाम निकालेर मात्रै सम्भव छैन, तिनीहरूबाट पैसा असुल्नु होला, न्याय दिलाउनु होला। यो एकदम संवेदनशील क्षेत्र हो।
अहिलेको अवस्थामा जटिल जटिल क्षेत्र भनेकै वैदेशिक रोजगार क्षेत्र हो। यसलाई व्यवस्थित गर्न सकेको खण्डमा पक्कै पनि राज्यको भलो हुनेछ, तपाईँ हाम्रो सबैको भलो हुनेछ। आजलाई यति जानकारी गराउँदै कहाँबाट हेर्दै हुनुहुन्थ्यो यो भिडियो कमेन्ट बक्समा लेख्नुहोला। वैदेशिक रोजगारमा तपाईसँग भएका कुनै पनि समस्या गुनासाहरू यो हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ अथवा तपाईले यसमा इमेल गर्न पनि सक्नुहुन्छ। सबैको जय होस्। नमस्ते।